यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार साथीहरू आदरणीय राजु श्रेष्ठज्यू, आदरणीय राधा घलेज्यू, नेपाली कंग्रेसका नेता आदरणीय चिरञ्जीवी निधि तिवारी, आत्माराम पौडेल लगायत मञ्चमा रहनुभएका पार्टीका अन्य सम्पूर्ण आदरणीय मेरा अग्रज नेताहरू, यहाँ उपस्थित आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, तपाईहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कंग्रेसको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु। आदरणीय साथीहरू, म क्षमा माग्न चाहन्छु, आज हामीले कार्यक्रम केही ढिलो सुरु गर्यौं, त्यसमाथि म अझ केही ढिलो आइपुगेँ। मैले आयोजक साथीहरूलाई केही अगाडिदेखि नै बोल्ने क्रम सुरु गर्न भनेर भनेको थिएँ। हाम्रो बीचमा केही मिसकम्युनिकेसन पनि भयो, त्यो कारणले गर्दा यति जाडोमा तपाईँहरू बस्नु परेको छ। म क्षमा माग्न चाहन्छु। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो जाडो केही बेर तपाईँहरूले अझ आधा घन्टा 45 मिनट तपाईँहरू आज खप्न तयार रहनुपर्छ। पर हेर्नुभयो भने हाम्रो म्यादी प्रहरी साथीहरूले त ज्याकेट समेत पनि पाउनु भएको छैन। तपाईँहरू सबैलाई मैले अनुरोध गरेको छु, म्यादी प्रहरी साथीहरूले पनि मङ्सिर 4 गतेसम्म मात्र जाडो खप्नुपर्ने हो, किनकि उहाँहरू त्यति दिनका लागि मात्रै उहाँहरू हाम्रो सेवाका लागि आउनुभएको छ। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, मैले सबैलाई पटक पटक अनुरोध गरेको छु, जाडो भयो नभन्नु होला, थाके नभन्नु होला, गले नभन्नु होला। थाक्ने काम, जाडो खप्नुपर्ने काम, तपाईँले गर्ने काम पनि मङ्सिर 4 गतेसम्म मात्रै हो। 4 गतेपछि 4 वर्ष जाडो खप्न म तयार छु, 4 वर्ष म हिँड्न तयार छु। 4 गतेसम्मका निम्ति यति कष्ट उठाइदिन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ जति पनि साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू थुप्रै प्रश्नहरू बोकेर आउनुभएको छ। जति साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू थुप्रै आशंकाहरू समेत बोकेर आउनुभएको छ, थुप्रै आग्रहहरू बोकेर आउनुभएको छ, थुप्रै गुनासोहरू बोकेर आउनुभएको छ। ती सबै कुराको उत्तर मसँग नहुन सक्दछ, तर म तपाईँहरूको प्रश्न बुझ्न सक्दछु, किनकि म तपाईँहरू मध्येकै एउटा हुँ। म यहाँ स्टेजमा बसेकोले तपाईँभन्दा फरक होइन, म तपाईँहरू बिचकै एउटा हुँ। तपाईँका जे प्रश्नहरू छन् मेरा पनि ती प्रश्नहरू नै हुन्, तपाईँका जे चिन्ता र चासो छन् मेरा पनि ती नै चिन्ता र चासो हुन्। त्यसैले तपाईँको प्रश्न, चिन्ता र चासोलाई म बुझ्न सक्दछु वा कम्तीमा बुझ्ने कोसिस गर्दछु। त्यही ठाउँबाट मेरो आफ्नो भनाइहरू प्रारम्भ गर्न चाहन्छु। म एउटा कुरा पटक पटक मैले दोहोऱ्याइरहेको छु, फेरि आज पनि त्यो कुरा दोहोऱ्याउन आवश्यक छ। म यहाँ आउनुभन्दा पहिला भक्तपुर र ललितपुरको दुईटा आमसभामा सहभागी भएर आएको। जहाँ गए पनि साथीहरूले एउटै कुरा सोध्नुहुन्छ, तिम्रो 4 नम्बर क्षेत्रमा के हुन्छ भनेर सोध्नुहुन्छ। मैले सधैँ एउटै कुरा भन्दै आएको छु, 4 नम्बर क्षेत्रमा के हुन्छ मलाई थाहा छैन। साथीहरूले त बडो आत्मविश्वासको साथ भन्नुभयो हामी जित्दैछौँ, हजारौँ भोट ल्याउँदैछौँ। म भन्दिनँ, हामी जित्न पनि सक्छौँ, हामी हार्न पनि सक्छौँ। जिताउने कि हराउने जनताको हातमा छ। जनार्दन जनताले जे भन्नुहुन्छ त्यसलाई स्वीकार गर्न म तयार छु। 4 गते निर्वाचन हुन्छ, 6 गते परिणाम आउँछ, 6 गते मात्र थाहा हुन्छ। तर मैले सबैलाई भनेको छु, तर नेपाली कंग्रेसको काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 को प्रत्येक साथीले भन्न सक्छ, निर्वाचनको परिणाम कुर्नलाई 6 गते आउनुपर्छ, तर राजनीति जित्यौँ कि हार्यौँ भन्नका लागि 6 गते आउनु पर्दैन। हामीले हाम्रो क्षेत्रमा राजनीति आजै जितिसक्यौँ। यसको पछाडि कारण छ। 2052 सालमा माओवादी साथीहरूले युद्ध प्रारम्भ गर्दै गर्दा भन्नुभयो, यसरी सभा र सम्मेलन गरेर दुई हात जोडेर मत माग्ने राजनीति काम लाग्दैन, यो बाटोबाट कोही कतै पुग्दैन, समाज परिवर्तन हुँदैन। राज्य सत्ता शक्ति भनेको केवल बन्दुकको नालबाट मात्रै प्राप्त हुन्छ र त्यही बन्दुकको नालबाट प्राप्त भएको शक्तिबाट समाज परिवर्तन हुन्छ भनेर भन्नुभयो। युद्धको उद्घोष गर्नुभयो, रोल्पा र रुकुमका कन्दराहरूबाट बन्दुक बोकेर बन्दुक पड्काउनु भयो र युद्धको शङ्खनाद गरेर नेपालमा 10 वर्ष लामो एउटा युद्धको श्रृङ्खला प्रारम्भ गर्नुभयो। आज 2070 साल, 70 सालमा काङ्ग्रेसको म एउटा युवक तपाईहरूको बीचमा कपनमा उभिएर मत माग्न छाडेर रोल्पा र रुकुममा उहाँहरूले बिसाएको बन्दुक बोकेर त्यही ठाउँमा बन्दुक पड्काएर शक्ति यहीँबाट प्राप्त हुन्छ, यहीँबाट परिवर्तन हुन्छ भनेर भन्दै गरेको भए मेरो राजनीति हारेको हुन्थ्यो, मित्रहरूको राजनीति जितेको हुन्थ्यो। तर त्यो भइरहेको छैन, त्यो भइरहेको छैन, बरु ठिक उल्टो भइरहेको छ। ती खिया लागेका बन्दुकहरू बिसाएर साथीहरू आज हामीले बनाएको ह्यान्डबल कोर्टमा आएर उभिएर बाआमा दाजुभाइ दिदीबहिनीहरू मलाई मत दिनुहोस् भनेर दुई हात जोडेर मत माग्दै हुनुहुन्छ। राजनीति कसको राजनीति जित्यो? हामी जित्यौँ, हाम्रो राजनीति जित्यो। बाटो यो ठिक छ भन्ने प्रमाणित भयो, शान्तिपूर्ण राजनीति ठिक छ भन्ने कुरा प्रमाणित भयो, हिंसा गलत छ भन्ने कुरा प्रमाणित भयो र साथीहरूले स्वीकार गर्नुभयो। फरक यति मात्रै हो, दुःखको कुरा यति मात्रै हो, यो थाहा पाउनका लागि 10 वर्ष लाग्यो अनि 17,000 नेपालीहरूले जीवन गुमाउनु पर्यो। यो एउटा सत्य थाहा पाउनका लागि दुःख यति कुरामा मात्र लागेको छ। तर हाम्रो अगाडि आएको विषय भनेको यही हो, राजनीति जित्ने शक्तिले निर्वाचन हार्दै गर्दा नेपालले निकास पाएन।
संविधान सभाको पहिलो निर्वाचन भयो, नेपालले संविधान प्राप्त गर्न सकेन। हामी दोस्रो संविधान सभाको निर्वाचनमा छौँ। तपाईहरू सबैलाई राम्ररी जानकारी छ, नेपालमा दोहोऱ्याएर संविधान सभाको निर्वाचन हुँदैछ, तर संसारमा कहीँ पनि दोहोऱ्याएर संविधान सभाको निर्वाचन भएर संविधान बनेको छैन अहिलेसम्म। नेपालमा बन्यो भने यो नेपाल पहिलो देश हुन्छ। अर्थात् हामी यति धेरै चुनौतीको पहाडमा उभिएका छौँ, सजिलो छैन हामीले रोजेको बाटो। निर्वाचन हुन्छ, संविधान सभा बन्छ, तर बनेको संविधान सभाले संविधान लेख्न सकेन भने गर्ने के हो? 47 सालको संविधान बिउतँदैन, अन्तरिम संविधानका आधारमा अनन्तकालसम्म नेपाल चल्न सक्दैन। अनि संविधान सभाको वैधानिकतामाथि प्रश्न उठिसके पछाडि नेपालको यो शान्तिपूर्ण राजनीतिको जुन बाटो हामीले अगाडि बढायौँ, गन्तव्यमा पुग्नुभन्दा पहिल्यै यो यात्रा हाम्रो टुङ्गिन्छ, नयाँ यात्रा प्रारम्भ हुन्छ। तर त्यो नयाँ यात्रा भनेको कुनै तानाशाही, कुनै न कुनै स्वरूपको तानाशाहीले हामीलाई जुन यात्रामा हिँडाउँछ त्यो यात्रामा हिँड्न हामी बाध्य हुन्छौँ। तानाशाहीका विरुद्धमा नेपाल फेरि उठ्छ, लड्छ, जुझ्छ, फेरि नेपालमा लोकतन्त्र फर्कन्छ। तर गुमाउँछ कसले? नेपालले अर्को 10 वर्ष गुमाउँछ। अर्को एउटा पुस्ता फेरि केका निम्ति लड्नुपर्छ, अर्को एउटा पुस्ता फेरि सङ्घर्ष गर्नुपर्छ लोकतान्त्रिक अधिकारका निम्ति। 2046 सालमा 9 कक्षामा पढ्दै थिएँ म, जतिखेर सिद्धार्थ वनस्थली विद्यालयमा पञ्चायतका विरुद्धमा भएको आन्दोलनमा सहभागी बने। 46 सालको आन्दोलनमा सहभागी हुँदै गर्दा हामीलाई लागेको थियो हामी नै अन्तिम पुस्ता हौँ जसले नेपालमा प्रजातन्त्रका निम्ति सङ्घर्ष गर्दैछ। 62-63 को आन्दोलनमा एउटा युवक भएर आन्दोलनमा सहभागी हुँदै गर्दा मैले नै ठाउँ ठाउँको मञ्चबाट भनेको थिएँ, तन्नेरी साथीहरूलाई आह्वान गर्दै सडकमा आउनुहोस्, यो अन्तिम पटक हुनेछ, अब कसैले नेपालमा लोकतन्त्रको लागि लड्नुपर्ने छैन, हामी लोकतन्त्रलाई संस्थागत गर्नेछौँ, नयाँ यात्रा प्रारम्भ गर्नेछौँ भनेर भनेको अहिले पनि सम्झन्छु। तर 70 सालमा भएको संविधान सभाको निर्वाचनले संविधान बनाउन सकेन भने हामी फेरि बाध्य भएर त्यही चक्रव्यूहमा फस्छौँ। नेपालले अब त्यो चोट बेहोर्न सक्दैन, नेपाल अब त्यो चक्रव्यूहमा फेरि फस्यो भने नेपाल त्यसबाट उत्रन सक्दैन। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, संविधान सभालाई सफल बनाउने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प छैन। तर संविधान सभालाई सफल बनाउने कुरा केवल याचना गरेर मात्र हुँदैन, केवल हुनुपर्छ भनेर मात्र हुँदैन। यसका निम्ति हामीले केही न केही सकारात्मक प्रयत्न भने गर्नै पर्ने हुन्छ। संविधान सभा किन असफल भयो त्यसको विवेचना नगरिकन संविधान सभा नयाँ सफल कसरी बनाउन सकिन्छ त्यो तर्क र त्यो बाटो भेट्न सकिन्न। हामीले एकपटक छलफल गर्नै पर्ने हुन्छ। योभन्दा अघिल्लो संविधान सभामा केवल 37 सिटमा मात्रै नेपाली कंग्रेस निर्वाचित भएर आयो। माओवादी साथीहरूले प्रचण्ड बहुमत प्राप्त गर्नुभयो। प्रचण्ड बहुमत प्राप्त गर्नुभएको माओवादी साथीहरूले संविधान सभालाई कुशल नेतृत्व प्रदान गर्न सक्नुभएको भए आज माओवादीको नेतृत्वमा नेपालको संविधान सभाले संविधान बनाएको हुन्थ्यो। तर त्यो संविधान सभालाई नेतृत्व प्रदान गर्न नसक्दाखेरि आज हामी संविधान बनाउन नसकेर दोस्रो पटकको संविधान सभाको निर्वाचनमा आउन बाध्य भएका छौँ। म संविधान सभाभित्र भएका छलफलहरूलाई स्मरण गर्न चाहन्छु। भर्खरै मात्र चिरञ्जीवी दाईले भन्नुभयो, संविधान सभाभित्र नेपाली कंग्रेसले चाहेर संविधान बनाउन सक्दैन थियो, हाम्रो संख्या थिएन, संख्याको ताकत थिएन। माओवादी साथीहरूले भन्नुभएको संविधान हामीलाई स्वीकार्य थिएन। कपनका साथीहरूले तपाईहरूको बीचमा उभिएर मैले फेरि भन्नुपर्ने हुन्छ, संविधान हाम्रा निम्ति एउटा आधार हो, एउटा जग हो। त्यो जगमा टेकेर हामी समृद्ध नेपाल निर्माण गर्न चाहिरहेका छौँ। त्यो संविधानले हाम्रो प्रगतिलाई रोक्नु हुँदैन। हाम्रो सभ्यता विरोधी, हाम्रो संस्कृति विरोधी, हाम्रो नेपालको आधुनिक बन्न चाहने हाम्रो चाहना विरोधी, हाम्रो लोकतान्त्रिक अधिकार विरोधी संविधान हामीलाई स्वीकार्य हुन सक्दैन। योभन्दा अघिल्लो संविधान सभामा माओवादीको साथीहरूले प्रस्ताव लिएर आउनुभयो र भन्नुभयो, हामी यस्तो राजनीतिक प्रणाली स्थापना गरौँ जुन राजनीतिक प्रणाली स्थापना गर्दै गर्दा नेपालमा राजनीतिक दलहरू खोल्न पाइन्छ, तर ती दलहरूको मात्रै खोल्न पाइन्छ जसले मार्क्सवाद, लेनिनवाद र माओवाद मान्छ। माओवादी साथीहरूले प्रस्ताव लिएर आएर भन्नुभयो, हामी यस्तो व्यवस्था कायम गरौँ जसमा कुनै पनि नेपालीले आफूले कमाएको सम्पत्ति आफूले भोग चलन गर्न पाउने होइन, सरकारले चाहेको बेलामा व्यक्तिको सम्पत्ति खोसेर लिएर जान पाइन्छ भन्ने प्रस्ताव लिएर आउनुभयो र त्यो प्रस्तावलाई जनवादी संविधान भनेर भन्नुभयो, जुन जनवादी संविधान नेपाली कंग्रेसले स्वीकार गर्न सकेन। माओवादी साथीहरूले प्रस्ताव लिएर आएर भन्नुभयो, नेपालको कुनै एउटा जाति तामाङ, उदाहरणको लागि भन्छु, एउटा तामाङ काठमाडौँमा पनि बस्छ, तामाङ ललितपुरमा पनि बस्छ, तामाङ भक्तपुरमा पनि बस्छ, तामाङ काभ्रे सिन्धुपाल्चोकको मात्र होइन, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खोज्दै गयो भने हाम्रा तामाङ साथीहरू नेपालभरि छरिएर बस्नुभएको छ। तर माओवादी साथीले प्रस्ताव लिएर आएर भन्नुभयो, एउटा तामाङ काठमाडौँमा बस्यो भने आज त्यो तामाङ साथी काठमाडौँमा बस्दै गर्दा काठमाडौँको मुख्यमन्त्री बन्न पाउँदैन। तामाङ मुख्यमन्त्री बन्नका लागि माओवादी साथीहरूले तोकेको चौघेराभित्र बस्न जानुपर्छ। आज मगर साथी यो ठाउँमा निर्वाचन लड्न आउनुभएको छ, तर माओवादीको साथीले।
संविधानमा प्रस्ताव लिएर आएर भन्नुभयो त्यही मगर मुख्यमन्त्री हुनका लागि रोल्पै जानुपर्छ, रुकुम जानुपर्छ, प्युठान जानुपर्छ, त्योभन्दा बाहिर एउटा मगर मुख्यमन्त्री बन्न पाउँदैन। तर नेपालको राष्ट्रपति भने को मात्र बन्न पाउँछ भने दाहाल बन्न पाउँछ, भट्टराई बन्न पाउँछ, पोखरेल बन्न पाउँछ, गजुरेल बन्न पाउँछ भन्ने प्रस्ताव लिएर आउँदै गर्दा यो प्रस्ताव नेपालको जनजातिको पक्षमा थियो के यो प्रस्ताव जनवादी संविधान थियो? थिएन। त्यसैले काङ्ग्रेसले प्रस्तावलाई स्वीकार गरेन। माओवादी साथीहरूले भन्नुभयो हामी गरिबहरूको पार्टी हो, त्यसैले गरिबका निम्ति हामी संविधान लेख्न चाहन्छौँ। काङ्ग्रेसको साथीहरू अल्मलिनु भयो, भन्नुभयो होइन हामी पनि गरिबको पार्टी हौँ। मैले संविधान सभाभित्र भएका काङ्ग्रेसका साथीलाई भने होइन, काङ्ग्रेस गरिबको पार्टी होइन, हामी यो भ्रममा पर्नु हुँदैन। माओवादी साथीहरूले भनेको ठिक हो, माओवादी साथीहरू नै गरिबको पार्टी हो, तर गरिबको पार्टीको एउटा दुःख छ। संसारभरिको गरिबको पार्टीको एउटै दुःख हुन्छ। गरिबको पार्टीको दुःख भनेको गरिबको पार्टीलाई पनि बलियो हुन मन लाग्छ, धनीको पार्टीलाई पनि बलियो हुन मन लाग्छ। गरिबको पार्टी कतिखेर मात्रै बलियो हुन्छ? नेपालमा गरिबहरूको संख्या घट्यो भने गरिबको पार्टी कमजोर हुन्छ। त्यसैले गरिबको पार्टीको दिनरातको एउटै मेहनत हुनुपर्छ, कसरी गरिबको संख्या बढाउने भन्ने मेहनत हुनुपर्छ। त्यसैले माओवादी साथीहरूले भन्नुभयो हामी घर नहुनेहरूको पार्टी हो, हामी गरिबको पार्टी हो। हामीले भन्यौँ हामी गरिबको पार्टी होइन, हामी घर नहुनेहरूको पार्टी होइन, हामी घर हुनेहरूको पार्टी हो। त्यसैले घर नहुनेको पार्टीले संविधानमा प्रस्ताव लिएर आयो, नेपालमा कुनै पनि घर भएको मान्छेको घर सरकारले चाहेको बेलामा खोज्न सक्छ, अनि घर नहुनेलाई घर दिनु पर्दैन। अनि घर हुनेहरूको पार्टी काङ्ग्रेसले प्रस्ताव लिएर आयो, जसको घर छ राख, तर जोसँग घर छैन संविधानमा लेख, घर नभएको एउटा पनि नेपाली हुनुहुँदैन, प्रत्येक नेपालीलाई बस्नका निम्ति एउटा घर दिनुपर्छ भनेर संविधानमा लेख। घर नहुनेहरूको पार्टी भन्छ घर हुनेको घर जोगाऊ, घर नहुनेलाई घर देऊ। बेरोजगारहरूको पार्टी होइन काङ्ग्रेस। त्यसैले काङ्ग्रेसले संविधान सभामा गएर प्रस्ताव लिएर गएर भन्यो प्रत्येक नेपाली जोसँग युवकसँग रोजगारी छैन, रोजगारी नभएको युवकलाई स्वरोजगारको अवसर देऊ, स्वरोजगार पनि प्राप्त गर्न सक्ने युवकलाई बेरोजगारी भत्ताको संवैधानिक व्यवस्था गर भनेर भन्यो। किनकि काङ्ग्रेस बेरोजगारहरूको पार्टी थिएन, बेरोजगारको पार्टी माओवादीले भन्यो होइन हामी बेरोजगारको पार्टी हौँ। त्यसैले 18 वर्ष पुगेका प्रत्येक नेपालीलाई 2 वर्ष अनिवार्य सैनिक तालिम दिनुपर्छ। सैनिक तालिम दिइसके पछाडि त्यो सैनिक तालिम पाएका व्यक्तिले रोजगारी पाए पाउँछ, नपाए पाउँदैन भनेर भन्दै गर्दा त्यो प्रस्ताव नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुन सक्दैन थियो। त्यो जनवादी संविधान नेपाली कङ्ग्रेसले स्वीकार गरेन। आदरणीय साथीहरू, तर नेपाली कङ्ग्रेसले प्रस्तावित गरेको लोकतान्त्रिक संविधान काङ्ग्रेसले चाहेर पनि संविधान सभाभित्रबाट पारित गराउन सक्दैन थियो। व्यक्तिको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै अधिकारलाई सुरक्षित गरिएको, कुनै पनि नेपालीले हारेको अनुभूति गर्नु नपर्ने गरिकन हामीले प्रस्ताव गरेका धाराहरू संविधान सभाबाट चाहेर पनि पारित गराउन सक्दैनथ्यौँ। किनकि काङ्ग्रेसको ताकत संविधान सभाभित्र सानो थियो, काङ्ग्रेस कमजोर थियो। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, आदरणीय कपनवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, यो बेलामा तपाईँहरूसँग म एकपटक आफैले पछाडि फर्केर मात्र होइन अगाडिको बारेमा सोच दिन पनि आग्रह गर्न चाहन्छु। हामी संविधान निर्माण गर्ने बारेमा कुराकानी गर्दैछौँ। संविधान निर्माण नगरिकन नेपालले निकास पाउँदैन। योभन्दा पहिला तपाईँले कसलाई मत हाल्नुभयो तपाईँले निर्णय गरेको कुरा हो। योभन्दा पछाडि कसलाई मत हाल्ने त्यो पनि तपाईँको अधिकार हो, तपाईँको अधिकारलाई म सम्मान गर्छु। तर यो पटक संविधान सभाले संविधान बनाउन सकेन भने तपाईँले रोजेको पार्टीलाई, खोजेको व्यक्तिलाई मत हाल्ने तपाईँको अधिकार जोगिन सक्दैन, बाँच्न सक्दैन। त्यसका निम्ति पनि संविधान सभालाई जोगाउन आवश्यक छ, संविधान सभालाई सफल बनाउन आवश्यक छ। संविधान सभाभित्र नेपाली कङ्ग्रेसको दम्भ, हामीलाई बहुमत दिनुहोस्, हामी एक्लैले संविधान लेख्छौँ भन्ने होइन। संविधान भनेको निबन्धको एउटा कोठामा बसेर लेखेको जस्तो होइन, दलको घोषणापत्र लेखेको जस्तो होइन। संविधान सभा बहिष्कार गर्ने मोहन वैद्यले नेतृत्व गर्नुभएको मोहन वैद्यको त्यो माओवादीलाई समेत पनि संवादमा ल्याउन सक्नुपर्छ। संविधान सभाभित्र भएका दलहरूका बीचमा पनि समझदारी कायम गर्न सक्नुपर्छ। सबैका बीचमा समन्वय गरेर सबैको चित्त बुझ्ने गरिकन प्रत्येक नेपालीले जितेको अनुभूति हुने गरिकन हामी संविधान निर्माण गर्न चाहन्छौँ। दक्षिण अफ्रिकाको कुनै पनि नागरिकलाई भेट्दै गर्दा सोध्नुभयो भने तिम्रो दक्षिण अफ्रिकालाई केले बाँधेको छ भनेर सोध्नुभयो भने त्यो नागरिकले खल्तीबाट संविधान निकाल्छ र भन्छ मलाई यो संविधानले बाँधेको छ भनेर भन्छ। गोरा होला काला होला, तर हामी हाम्रो संविधानको जग कसरी बसाल्न खोज्दैछौँ? प्रतिशोध लिएर घृणाका आधारमा संविधान निर्माण गर्ने हो भने यसले ममाथि जो उत्पीडन गर्यो त्यसैले यसका विरुद्धमा संविधानमा यो लेखिनुपर्छ भनेर केवल प्रतिशोधका आधारमा संविधानमा धाराहरू लेखिने हो भने त्यो संविधानले नेपाललाई जोड्दैन। हामीलाई जोड्ने संविधान चाहिएको छ, हाम्रो बीचमा बलियो एकता चाहिएको छ। तर त्यो एकता भनेको सद्भावले लिएर आउँछ। अधिकार नभइकन सद्भाव हुँदैन। प्रत्येक नेपालीको अधिकार संविधानमा लेखिनुपर्छ। जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्म मान्ने होस्, जुनसुकै संस्कृतिको होस्, प्रत्येक नेपालीको अधिकार संविधानमा लेखिँदै गर्दा हामीले एउटा कुरा ख्याल गर्नै पर्छ, एउटा नेपालीको अपमानमा अर्को नेपालीको मान खोज्न सकिँदैन। प्रत्येक नेपालीको सम्मान हुने गरिकन, सबै जित्ने गरिकन संविधान निर्माण गर्न सकियो भने मात्रै त्यो संविधानले काम गर्छ। त्यो संविधान निर्माण गर्नका निम्ति एक वर्षभन्दा कम समयमा नेपाली कंग्रेस तपाईहरुको बीचमा संकल्प व्यक्त गर्न चाहन्छ। हामी एक वर्षभन्दा कम समयमा नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दिन चाहन्छौँ। प्रश्न यहाँ संविधानको मात्र छैन। संविधान निर्माण गरेर मात्रै सबै कुरा टुङ्गिँदैन। संविधानको अक्षरहरू आफैले हामीलाई खान दिन लाउने दिने पनि होइन। संविधानको अक्षरमा जीवन भर्ने काम भनेको हाम्रो कर्मले हो। मलाई राम्रोसँग थाहा छ, जति पनि साथीहरू यहाँ आउनुभएको छ, तपाईँलाई मेरो संविधानको बारेको गन्थन लामो सुन्नु पनि छैन, किनकि मलाई घर दैलो कार्यक्रम गर्दै गर्दा मैले तपाईँहरूको कुरा नजिकबाट सुन्ने मौका पाएको छु। तपाईँहरूको अरू नै आफ्ना प्राथमिकताहरू छ, अस्वाभाविक होइन। तपाईँ आफ्नो स्थानीय टोल यहाँ विकास निर्माणको बारेमा कुराकानी गरिराख्नु भएको छ, के राष्ट्रिय मुद्दाहरूको बारेमा चासो चिन्ता व्यक्त गरिराख्नु भएको छ। ती सबै कुराहरू आफ्नो ठाउँमा जायज छ, तर त्यो कुरा गर्नका निम्ति पनि वास्तवमा हामीसँग 4 वर्षको नयाँ एउटा अवसर आएको छ। यो 4 वर्षको अवसर खेर नफालौँ भन्ने मेरो प्रस्ताव। हामीलाई समयले कुर्दैन। हामी 4 वर्षको समय खेर फाल्यौँ भने मलाई लाग्छ नेपालीहरूसँग अब त्यो धैर्यता पनि छैन। त्यसैले यो समयको उपयोग गर्नका निम्ति पनि हामीले कम्तीमा एक पटक आफ्नो अवस्था कहाँनिर छ भन्ने कुरा बुझ्नै पर्छ। मैले पटक पटक संविधान सभाको भवनभित्र माओवादीको नेताहरूले बोलेको सुनिसके पछाडि एक दिन प्रचण्डजी समेत भएको बैठकमा मैले उहाँलाई स्मरण गराउनका निम्ति भनेको थिएँ, कमरेड, हामी कहाँनिर उभिएका छौँ यो धरातल नबिर्सौँ। आजको दिनमा हाम्रो संविधान सभाको भवन चाइनिजले बनाइदिएको छ। भारतले उपहार दिएको 10वटा बसहरू संविधान सभाको हामी सभासदहरू लाज लागेर भारत लेखेको झन्डा मेटेर सेतो इनामेलले पेन्ट गरेर मेटेर त्यो बस चढेर हामी सिंहदरबारबाट बानेश्वर जान्छौँ। संविधान सभाको भवनभित्र ठुल्ठुलो 10वटा टेलिभिजनको सेट छ। त्यो टेलिभिजनको सेट अमेरिकनले किनिदिएको, सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको, बोल्ने माइक डेनमार्कले किनिदिएको। अनि त्यो संविधान सभाको भवनभित्र बसेर मुट्ठी कसेर हामीले सबै कुराहरू भन्यौँ, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यौँ। तर आजको दिनको हाम्रो अवस्था के हो? आज मात्रै यो 23 गते आज दिनभरि हामीले प्रचार प्रसार गर्दा मात्रै तपाईँ र मेरो 1500 साथीहरू आज बेलुका साँझसम्ममा, अहिले यहाँ अझै बेलुका 10वटा फ्लाइट जान बाँकी छ, 1700 साथीहरू आज पनि नेपाल छोडेर खाली जाँदैछन्। आज मात्रै 6वटा लास नेपाल भित्रिएको छ। तपाईँकै भाइ हो, मेरै भाइ हो, तपाईँकै साथी हो, मेरै साथी हो। हाम्रो अवस्था यही नै हो। हामी प्रत्येक वर्ष भन्छौँ नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश। हाम्रो नानीहरू कक्षा कोठामा पढिरहेका छन्। अहिलेसम्म पहिलो देश म हुँ भन्न कोही पनि आएको छैन। हामी आफूले आफूलाई दोस्रो भनेका भनेछ। हामीले अहिलेसम्म निकालेको जलविद्युत, कुल जलविद्युत भनेको 719 मेगावाट निकालेका छौँ। हाम्रो क्षमता कति छ? 83,000 भनेर भन्छौँ। 83,000 मेगावाट क्षमता निकाल्न सक्ने देशमा 719 मेगावाट निकालेर बसेका छौँ। घर जाँदै गर्दा हामी आधाको घरमा अहिले बिजुली बल्दैन। 16 घन्टा 17 घन्टाको लोड सेडिङ हामीले सामना गर्नु पर्दै गर्दा हामी भन्न बाध्य भएका छौँ, यो सरकारले जति बिजुली काटे पनि 24 घन्टाभन्दा बढी काट्न सक्दैन, त्योभन्दा बढी अँध्यारोमा बस्नु पर्दैन भनेर भन्न हामी बाध्य भएका छौँ। 100 जना विद्यार्थी कक्षा कोठामा भर्ना गर्दै गर्दा, एक कक्षामा भर्ना गर्दै गर्दा 26 जना विद्यार्थी मात्रै 10 कक्षामा पुर्याउन बाध्य भएका छौँ। 50% विद्यार्थी अहिले पनि एसएलसीमा फेल हुन्छन्। एउटा घरमा जन्मेको बालक बालिका जोसुकै जन्मोस्, आजको दिनमा संसारभरि निकालिने तथ्याङ्कले भन्छ संसारमा सबैभन्दा बढी कुपोषण भएको देश 5वटा देशमा लगातार नेपाल परेको परेछ। विज्ञानले भन्छ एउटा कुनै पनि व्यक्तिको क्षमता 18 वर्ष, 19 वर्ष, 20 वर्षको एउटा युवकले कति काम गर्न सक्छ, शारीरिक रूपले मानसिक रूपले कति काम गर्न सक्छ भनेर हेर्ने हो भने उसको बाल्य अवस्था कसरी बित्यो, आमाको गर्भमा रहँदै गर्दा उसले कस्तो पोषण पायो र जन्मिसके पछाडि 18 महिनासम्म उसले कस्तो पोषण पायो, त्यसको आधारमा एउटा 18 वर्षको युवक वा युवतीको क्षमता देखिन्छ भनेर विज्ञानले भन्छ। अनि तथ्याङ्कले के भन्छ? नेपाल त्यस्तो देश हो जसको 50% भन्दा बढी बालबालिका कुपोषणले ग्रस्त छ भनेर भन्छ। यसको अर्थ 2090 सालको कल्पना गरौँ, 2090 सालमा आजको हाम्रो बालबालिकाको अवस्थाको कारणले गर्दा 2090 सालको नेपालमा आधाभन्दा बढी तन्नेरीहरू जसको आफ्नो बाल्यकालको इतिहास कुपोषणको इतिहास भएको हुन्छ, हाम्रो आधा तन्नेरीहरू आधा मात्रै काम गर्न मानसिक र शारीरिक हिसाबले काम गर्न सक्ने अवस्थामा हुन्छन्। त्यो तथ्य सुनेर बाँच्न हामी बाध्य भएका छौँ। यस्तो तथ्य र तथ्याङ्कहरूको बीचबाट नेपाललाई बाहिर निकाल्ने कि ननिकाल्ने, यो तथ्य र तथ्याङ्कको बीचबाट नेपाललाई बाहिर निकाल्न सकिन्छ। 7,000 जम्मा शिक्षकको कोटा खुल्दै गर्दा 6 लाख नेपाली साथीहरूले आवेदन दिनुभएको छ। 32 जना जम्मा दूरसञ्चारमा माग्दै गर्दा अस्ति 12,000ले आवेदन दिनुभयो।
जम्मा 150 जना सेनामा माग्दै गर्दा 6500 युवकहरूले आवेदन दिनुभएको छ। प्रत्येक वर्ष 4,20,000 नेपाली युवकहरूलाई काम चाहिन्छ, तर नेपालमा जम्मा 30,000 काम मात्रै सिर्जना हुन्छ। 3,90,000 तन्नेरीहरूले काम पाउँदैन। 3,90,000 तन्नेरीले काम नपाएको अवस्था छ। अनि हामी बाध्य छौँ सहरका हामी युवाहरू, अब केही वर्षपछि विश्वकप फुटबल हुन्छ, कतारमा फुटबलको गेम म्याच हुँदैछ, फुटबलको खेल कतारमा हुँदै गर्दा हामी युवकहरू फुटबल हेर्छौँ। अनि फुटबल हेरेर कोही ब्राजिलको समर्थन गरौँला, कोही अर्जेन्टिनाको, कोही बेलायतको, कोही फ्रान्सको, कोही जर्मनीको समर्थन गरौँला। तर त्यो समर्थन गर्दै गर्दा एउटा कुरा नबिर्सौँ, कतारले विश्वकप फुटबलको आयोजना गर्दै गर्दा जतिखेर कतारले विश्वकप फुटबलको आयोजना गर्न पाऊँ भनेर आवेदन दियो, त्यो आवेदन दिँदै गर्दा कतारसँग प्रतिस्पर्धा गर्ने देश संयुक्त राज्य अमेरिका थियो। अमेरिकाले भन्यो कतारले विश्वकप फुटबल गर्न सक्दैन। किन गर्न सक्दैन? कतारमा विश्वकप फुटबल गर्ने बेलामा 50 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रम हुन्छ, फुटबल खेलाउन सक्दैन। कतारले भन्यो होइन, म खेलाउन सक्छु, म वातानुकूलित एयर कन्डिसन रङ्गशाला बनाउँछु, त्यो पनि 5 वर्षभित्रमा बनाउँछु। अनि फेरि सोधियो कसरी बनाउँछस्, तेरो देशको जनसङ्ख्या त 3 लाख मात्रै छ। कतारको खेल मन्त्रीले हाँस्दै भन्यो नेपालबाट कामदार ल्याएर बनाउँछु भन्यो। अहिले 5 लाख नेपाली तन्नेरीहरू कतारमा काम गर्दैछ र त्यो हाम्रा तन्नेरीले काम गरेको रङ्गशालामा खेलिएको फुटबलमा हामी झन्डा उचालेर अर्जेन्टिना जिन्दाबाद, ब्राजिल जिन्दाबाद भनेर हेर्न बाध्य भएका छौँ। यो अवस्था फेर्ने कि नफेर्ने? यो अवस्था फेर्न सकिन्छ, हामीले फेर्न सक्छौँ। म कतार गएर आएँ, दुबई गएर आएँ, मलेसिया गएर आएँ, नेपालीहरू काम गरेको ठाउँमा तिनीहरूसँग बसेर आएँ। 18 घन्टा परिश्रम गर्छ एउटा नेपाली, 18 घन्टा 18,000 20,000 को लागि। त्यो परिश्रमलाई नेपाली माटोसँग जोड्न मात्र खोजौँ। यही काठमाडौँभित्र हजारौँ मैले चिनेका त्यस्ता तन्नेरीहरू छन् जसलाई अलिकति मात्र मौका दिने हो भने कतार र खाडी गएका त्यस्ता युवकहरूलाई यहीँ रोजगारी सिर्जना गर्न सक्ने युवकहरू पनि यहीँ छन्, काम गर्ने परिश्रमी युवकहरू पनि यहीँ छन्, हामीलाई मार्गदर्शन गर्ने अग्रजहरू पनि यहीँभित्र हुनुहुन्छ। खेती किसानी गरेर वर्षौँदेखि बिताएका यही कपनका पुराना बासिन्दाहरू, ठाउँ ठाउँबाट बसाइ सरेर आउनुभएका हाम्रो अग्रज दाजुभाइ दिदीबहिनीहरूले सङ्घर्ष गर्न जान्नुभएको छ। हामीलाई मार्गदर्शन गर्ने अग्रजहरू पनि यहीँ हुनुहुन्छ। तर यो सबै कुरालाई हामीहरू जोड्न सकिरहेका छैनौँ, यसलाई जोड्ने राजनीति भेट्न सकिरहेका छैनौँ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आदरणीय मेरा साथीहरू, आदरणीय मेरा अग्रजहरू, नेपालको राजनीतिले अब परिणाम खोज्ने बेला आएको छ। नेपालको राजनीतिले एउटा निश्चित उद्देश्य राखेर, एउटा निश्चित लक्ष्य बोकेर 10 वर्षभित्रमा, 15 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउनुपर्छ भनेर भन्ने बेला आएको छ। मेरो धेरै ठुलो कुरा छैन, मैले मेरो अपिलमा पनि लेखेको छु, त्यही कुरा दोहोऱ्याउन चाहन्छु। म तपाईँहरू जस्तै एउटा सामान्य मानिस हुँ। मेरो घर यहीँ पर रातोपुल ज्ञानेश्वरमा छ। मेरो बाह्र आमा सोलुखुम्बुबाट बसाइसराई गरेर काठमाडौँ आउनुभएको। म यहीँ काठमाडौँमा जन्मिएको। मेरो बाको कारणले गर्दा 3 कक्षाभन्दा कम पढ्न पाउनुभएको मेरो आमाको, मेरो बच्चालाई पढाउनु पर्छ भन्ने आमाको मायाको कारणले गर्दा, मेहनतको कारणले गर्दा मैले पढ्ने मौका पाएँ, मैले केही कुराहरू सिक्ने मौका पाएँ। तर म कहिलेकाहीँ अहिले पछाडि फर्केर हेर्छु अनि अगाडिको बारेमा सोध्छु। मेरो 2 वर्षको छोरी छ, मेरो आमाले पढ्न पाउनु भएन, तर मेरो बाले सोलुखुम्बुमा 2028 सालतिर एसएलसी दिँदै गर्दा मेरो बालाई जतिखेर नेपालको बारेमा लेख्न भनेर सोधियो, मेरो बाले जे कुरा लेखेर नेपालको बारेमा निबन्ध लेखेर पास हुनुभयो, नेपालको बारेमा लेख्न सोध्दै गर्दा बाले लेख्नुभयो, नेपाल भनेको गरिबहरूको देश हो, हामी भूपरिवेष्टित देश नेपाल, त्यो कहिले फेरिँदैन। तर नेपाल गरिबहरूको देश हो, हामी अहिले पनि अविकसित अवस्थामा छौँ, संसारकै गरिबहरूमध्ये हामी पर्छौँ भनेर लेख्नुभयो। 2028 सालमा एसएलसी दिनुभएको बुवा, 2048 सालमा मैले एसएलसी दिएको। 20 वर्षपछि त्यही प्रश्न सोधियो, मैले पनि त्यही उत्तर लेखेँ, बाले भन्दा बढी नम्बर ल्याएर पास गरेँ। मेरो छोरी 2 वर्षको छ अहिले, 2-2.5 वर्षको मेरो छोरीले 15 वर्षपछि एसएलसी दिन्छ। 15 वर्षपछि एसएलसी दिँदै गर्दा मलाई अरू केही पनि छैन, मलाई त्यही एउटा डर छ। मेरो छोरीले एसएलसी दिँदै गर्दा तेरो परिवारको बारेमा लेख भनेर भन्यो भने मेरो परिवारको बारेमा के लेख्ने भन्ने कुरा मेरो कर्मले तय गर्ला, मेरो मेहनतले तय गर्ला। मेरो परिवारको बारेमा राम्रो लेख्न पाउने अवस्था पनि बन्ला, राम्रो लेख्न नपाउने अवस्था पनि बन्ला। तर नेपालको बारेमा लेख भनेर लेख्न सोधिएको प्रश्नमा एउटा परिवार मात्र बनेर हुँदैन, एउटा घर मात्र बनेर हुँदैन। मेरो बुवाले जे लेख्नुभयो, मैले जे लेखेँ, मेरो छोरीले पनि त्यही लेख्दै गर्दा मेरो छोरी फेल हुने वातावरण बनाउने कि नबनाउने, नेपालको बारेमा सोध्दै गर्दा म धेरै धेरै महत्त्वाकांक्षी कुरा पनि गरिरहेको छैन, धेरै असम्भव कुरा पनि गरिरहेको छैन, हुन नसक्ने कुरा पनि गरिरहेको छैन, र म धेरै परेको कुरा पनि गरिरहेको छैन। म जम्मा 2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्थामा बस्ने। मलाई क्षमा गर्नुहोला, तर एउटा उदाहरण मैले ठाउँ ठाउँमा दिने गरेको छु। नेपालभरि घुम्दै गर्दा एउटा कुरा पाउँछु।
हामी धेरैले अहिले पनि भरेका छौँ। हामी डिबी चिट्ठा भर्ने गर्छौँ। डिबी चिट्ठा भर्नु राम्रो नराम्रो यसका बारेमा मेरो केही पनि टिप्पणी छैन, तर कुनै पनि नेपालीलाई संयुक्त राज्य अमेरिकाको नागरिकता प्राप्त गर्ने गरिकन डाइभर्सिटी भिसा त्यो भर्दै गर्दा त्यो प्राप्त भयो भने सबैभन्दा बढी खुसी को हुन्छ? सबैभन्दा बढी खुसी हाम्रो आमा हुनुहुन्छ। आमाले तत्काल टेलिफोन गर्नुहुन्छ, मामालाई गर्नुहुन्छ, फुपूलाई गर्नुहुन्छ, काकालाई गर्नुहुन्छ र भन्नुहुन्छ, यति खुसी भएर भन्नुहुन्छ, मेरो छोरोले त डिबी पायो नि, छोरोलाई त पर्यो, अब छोरो त अमेरिका जाने भयो भनेर भन्नुहुन्छ। छोरो पनि चाचाउई गर्दै खुसी हुँदै गाउँभरि घुम्छ र भन्छ, मलाई डिबी पर्यो, डिबी पर्यो भनेर भन्छ। त्यसको अर्थ के हो? त्यसको सार के हो? त्यसको अर्थ एउटा नेपाली तन्नेरी खुसी हुँदैछ। किन खुसी हुँदैछ? तन्नेरीको आमा खुसी हुँदै हुनुहुन्छ। किन खुसी हुँदै हुनुहुन्छ? मेरो छोरोले नेपाल छोड्ने भयो, मैले नेपालको नागरिकता छोड्ने भएँ। एउटा नेपाली यसरी खुसी हुने बेला आएको छ। हाम्रा निम्ति योभन्दा ठुलो लज्जाको विषय के हुन्छ? म त्यो भिसा भरेर जाने कुनै पनि नेपालीको निर्णयलाई, त्यो निर्णय उहाँको आफ्नो व्यक्तिगत निर्णय हो, मेरो टिप्पणी त्यो प्रति होइन। वास्तवमा त्यो व्यक्ति जानु परेको आफ्नो कारणले पनि होइन। म सिङ्गो नेपाली समाजको बारेमा बताउँदैछु, म सिङ्गो हाम्रो अवस्थाको बारेमा म चित्रण गर्न कोसिस गर्दैछु। त्यसैले आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, हामी सबैको प्रयत्नबाट यो फेर्न सकिन्छ भन्ने हो। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, संविधान सभामा जान खोजेको केवल संविधान सभाभित्र उभिनका लागि होइन, गएको संविधान सभाभित्र पनि म गर्वका साथ तपाईँहरूको बिचमा भन्न चाहन्छु, संविधान सभाले संविधान बनाउन सकेन, त्यसको जिम्मेवारीबाट म भाग्दिनँ, त्यसको दण्ड मैले बेहोर्नुपर्ने दण्ड बेहोर्न म तयार छु, म त्यसको सदस्य भएर। तर संविधान सभाभित्र अहिले पनि साथीहरूले भन्न पाउनु भएको यतिवटा काम भयो उतिवटा काम भयो भनेर भनेको कुनै जादु भएको होइन, कुनै चमत्कार भएको होइन। हामी जस्तो केही सभासदहरूले सम्पूर्ण कुरा छोडेर मेहनत गरेर संविधान सभाभित्र काम गरेको हुनाले गर्दा संविधान सभाभित्र आज संविधानको विषयमा छलफल गर्दै गर्दा केवल 5वटा 6वटा विषयहरू मात्रै बाँकी छ भन्ने ठाउँमा ल्याइ पुर्याएको हो। नेपाली कङ्ग्रेस बहुमतका साथमा संविधान सभाभित्र हुँदै गर्दा काङ्ग्रेसभित्र मेरो उपस्थितिले म काङ्ग्रेसलाई प्रभावकारी बनाउने कुरामा मद्दत गर्छु। यो संविधानभित्र नेपालको सबै बालबालिकाको, सबै नेपाली महिलाको, नेपालको दलितको, नेपालको जनजातिको, अपाङ्गता भएको व्यक्तिको, ज्येष्ठ नागरिकको, सबै विपन्न नेपालीको, किसान, मजदुर, युवक, सबै नेपालीको अधिकारलाई संविधानमा सुरक्षित गराउने सन्दर्भमा तपाईँको आवाज बनेर संविधान सभाभित्र काम गर्न चाहन्छु, संसदभित्र काम गर्न चाहन्छु। नेपाली कङ्ग्रेस सरकारमा पुग्ला, नेपाली कङ्ग्रेस सरकारमा नपुग्ला, तर यो 4 वर्ष मैले अहिले लामो कुरा तपाईँहरूलाई बताएँ, केवल कथा बताएको होइन। त्यो अवस्था परिवर्तन गर्न चाहन्छु, त्यो अवस्था परिवर्तन गर्ने गरिकन काम गर्न चाहन्छु। तपाईँहरूको घर दैलोमा आउँदै गर्दा म प्रत्येकको घर पुग्ने कोसिस गरेको छु, प्रत्येकको आँगनमा टेक्ने कोसिस गरेको छु। मलाई क्षमा गर्नुहोला, समयको कारणले गर्दा सबै घर दैलोमा आउन पुग्न सकिनँ। तर यो भन्दै गर्दा म यति पनि तपाईँहरूको बिचमा राख्न निवेदन गर्न चाहन्छु, निर्वाचनको बेलामा घर दैलोमा आउने अनि निर्वाचन जितिसकेपछि यहाँबाट भागेर जाने यो परम्परा पनि म तोड्न चाहन्छु। प्रत्येक घर दैलोमा आउँदै गर्दा सबैले भन्नुभएको छ, तपाईँको चासो के छ भनेर भन्दै गर्दा प्राय सबै साथीहरूले एउटै कुरा भन्नुभएको छ, निर्वाचित भएर गइसके पछाडि हामीले खोजेको बेलामा हाम्रो सांसद भेट्न पाउनुपर्छ भनेर भन्नुभएको छ। अनि मैले साथीहरूलाई भने, यो यहाँको मात्रै समस्या होइन, नेपालभरिको समस्या हो। यसको उपायको रूपमा एउटा प्रस्ताव अगाडि सारेको छु। हाम्रो क्षेत्रमा 4वटा गाउँ छ, हाम्रो क्षेत्रमा 4वटा नगरका वडाहरू छन्। यो 4वटै गाउँ र 4वटै नगरका वडामा बस्ने हाम्रा सबै साथीहरूलाई सजिलो पर्ने गरिकन, सबैलाई पायक पर्ने गरिकन एउटा सांसदको कार्यालय स्थापना गर्ने प्रस्ताव अगाडि सारेको छु। यो सांसदको कार्यालय नेपालमा हाम्रो क्षेत्रमा पहिलो यस्तो कार्यालय हुनेछ, जुन कार्यालय सांसदको र जनताको साझा कार्यालय हुनेछ। अब तपाईँले आफ्नो सांसद भेट्नका लागि घर जानु पर्दैन, सांसद भेट्नका लागि पार्टी कार्यालय जानु पर्दैन। मलाई मत हाल्ने पनि, भोलि मैले सांसद हुने मौका पाएँ भने मलाई मत हाल्ने साथी पनि, मत नहाल्ने साथी पनि, यो ठाउँको कुनै पनि बासिन्दाले चाहेको बेलामा कपनको गाविस कार्यालय गएको जस्तै आफ्नो सांसदको कार्यालय जान पाउनुहुन्छ। र त्यो सांसदको कार्यालयले 24 घण्टा 365 दिन तपाईँहरूको बीचमा रहेर तपाईँहरूको विषयमा काम गर्छ। र मैले सबैको बीचमा भनेको छु, एउटा सांसदको रूपमा प्राप्त गर्ने जे जति तलब भत्ता सुविधा हुन्छ त्यो परिवारका लागि पनि होइन, पार्टीका लागि पनि होइन। त्यो तपाईँको करले तिरेको पैसा तपाईँकै हितका निम्ति उपयोग हुनुपर्छ। हामीले प्राप्त गर्ने 1 रुपियाँ पैसा पनि हामी लिएर जाँदैनौँ, सबै पैसा सांसदको कार्यालयमा लगाइन्छ र त्यो कार्यालयको मार्फतबाट नेपालमा नमुनाका रूपमा यो क्षेत्रलाई स्थापित गर्ने मैले प्रण गरेको छु। म तपाईँहरूको बीचमा अहिले आएर, निर्वाचनको अगाडि आएर ट्रक चलाएर कुनै ठाउँमा आएर ग्राभल गर्ने बाटो खन्न चाहन्न। तपाईँहरूको बीचमा आएर म 10 करोड ल्याउँछु, 20 करोड लिएर आउँछु, मेरो पार्टीले यो गर्यो त्यो गर्यो भन्ने फेरिस्त पनि म प्रस्तुत गर्न चाहन्न।
हामीले गर्ने भनेको कसैले घरको पैसा ल्याएर गर्ने होइन। राष्ट्रिय स्रोत र साधनबाट हाम्रो क्षेत्रका लागि कति लिएर आउने आफ्नो ठाउँमा छ, तर हाम्रो आफ्नै समुदायको बीचबाट हाम्रो यहाँभित्र भएका मुद्दाहरूको सम्बोधन कसरी गर्ने, हाम्रो क्षेत्रका आफ्ना विशेष समस्याहरू छन्, मुद्दाहरू छन्, खानेपानीको विषयदेखि लिएर बाटोसम्मका कुराहरू, विद्यालयको कुरादेखि लिएर स्वास्थ्य चौकीसम्मका अनेकन कुराहरू छन्। यी सबैका कुराहरूमा म तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छु। त्यसैले आदरणीय साथीहरू, अब म तपाईँहरूको योभन्दा धेरै लामो समय लिन चाहन्न। संविधान सभामा नेपाली कङ्ग्रेसको प्रतिनिधित्वले के पार्छ भन्ने कुरा मैले तपाईँहरूको बीचमा राखिसकेँ। मलाई विश्वास छ यो पटक क्षेत्र नम्बर 4 बाट म व्यक्तिका रूपमा, नेपाली कङ्ग्रेसको प्रतिनिधिका रूपमा संविधान सभाभित्र जाने कुरा मात्र होइन, बहुमतका साथमा नेपाली कङ्ग्रेस पार्टीले नै यो ठाउँबाट विजय प्राप्त गर्छ भन्ने विश्वास तपाईँहरूको बीचमा राख्न चाहन्छु। र अन्त्यमा एउटा मात्र प्रसङ्ग तपाईँहरूको बीचमा राखेर टुङ्ग्याउन चाहन्छु। यो निर्वाचनमा हाम्रा बीचमा जातीय कुरामा घृणा फैलाएर वा हाम्रो बीचमा धार्मिक विषयलाई उठाएर घृणा फैलाएर त्यसका आधारमा आफ्नो अभिष्ट पूरा गर्न राजनीति गर्न आउने शक्तिहरूलाई हामीले चिन्न आवश्यक छ। यो निर्वाचनले धेरै कुरा छिनोफानो गर्नुपर्छ। यो निर्वाचनले संविधान बनाउने कुरा मात्र होइन, यो निर्वाचनले संसद बनाउने कुरा मात्र होइन, यो निर्वाचनले कस्तो समाज बनाउने भन्ने कुराको पनि छिनोफानो गर्नुपर्नेछ। कम्तीमा काठमाडौँ क्षेत्र नम्बर 4 ले त्यसको छिनोफानो गर्नुपर्छ। म केही समय अगाडि दैलेख गएको थिएँ। तपाईँहरूलाई थाहा छ, दैलेखमा एकजना पत्रकार हुनुहुन्थ्यो डेकेन्द्र थापा। डेकेन्द्र थापा आज बाँच्नु भएको भए डेकेन्द्र थापा आज ठ्याक्कै मेरै उमेरको हुनुहुन्थ्यो। डेकेन्द्र थापा मारिनुभयो। म जतिखेर दैलेख गएको थिएँ, दैलेख गएको बेलामा डेकेन्द्र थापालाई को हत्या गर्ने मध्येको एकजना अभियुक्तले मैले डेकेन्द्रको हत्या गरेको हुँ भनेर आफूले जाहेरी बयान दिएर उनको भर्खर मात्र अदालतमा उनको बकपत्र भइरहेको अवस्था थियो। त्यो बेलामा म दैलेख पुगेँ। दैलेख पुग्दै गर्दा मेरो संयोगले डेकेन्द्रको आमासँग भेट भयो। डेकेन्द्रको आमा हेर्दै गर्दा मेरो आमाभन्दा फरक, एउटा पहाडको आमा, धेरै पढ्ने मौका नपाएको सामान्य परिवारको, मैले उहाँलाई भेटेँ, नमस्कार गरेँ। मलाई देखिसकेपछि सायद उहाँलाई आफ्नो छोराको झल्को आयो होला, उहाँले आफ्नो आँसु रोक्न सक्नु भएन र मेरो दुवै अनुहार, मेरो दुवै गालालाई आफ्नो दुई हातमा समातेर उहाँले आँसु रोक्न नसकेर भन्नुभयो, मलाई न्याय चाहियो बाबु, मलाई न्याय चाहियो भनेर भन्नुभयो। मैले उहाँलाई थमथमाएर भने, तपाईँले न्याय पाउनुहुन्छ भने म त्यहाँबाट फर्केर आएँ। तर म त्यो बेलाको एउटा प्रसङ्ग सुनाउन चाहन्छु। उहाँलाई न्याय दिने कि नदिने तपाईँ प्रत्येकसँग जोडिएको छ, मसँग जोडिएको छ। डेकेन्द्र थापाको आमाले त्यति भनिसके पछाडि मलाई प्रसङ्ग सुनाउँदै भन्नुभयो, अदालतमा उभिएको जो हत्याको अभियुक्त थियो ऊ बयान दिइरहेको थियो। त्यो बयान डेकेन्द्रको आमा सुनिराख्नु भएको थियो। उसले बयान दिँदै गर्दा भन्दै थियो, जुन कुरा डेकेन्द्रको आमाले सुन्नुभयो र हामीलाई सुनाउनु भयो, एउटा आमालाई के पर्यो होला। बयान दिने अभियुक्तको भनाइ अनुसार दैलेखको नगरपालिकामा जतिखेर पानीको पाइप लिएर गइयो, पानीको पाइप माओवादी साथीहरूले काटिदिइसके पछाडि दैलेख नगरवासीको तर्फबाट डेकेन्द्रजी वार्ता गर्न भनेर माओवादी साथीहरूले बोलाएको ठाउँमा जानुभयो। वार्ता भङ्ग भयो, उहाँ घर फर्कन खोज्नुभयो। माओवादी साथीहरूले भन्नुभयो, तपाईँ घर फर्कन पाउनुहुन्न, पार्टीको आदेश। उहाँलाई कोसौँ हिँडाएर लिएर गइयो, हिँडाएर एउटा घरमा लगेर राखियो। घरमा 5 दिनसम्म राखियो। 5 दिन राखिसके पछाडि त्यस पश्चात उहाँलाई भनियो, पार्टीको आदेश छ, छेउको विद्यालयमा हिँड्नुहोस्। छेउको विद्यालयमा लिएर गइयो। उहाँको सम्पूर्ण लुगाहरू खोलियो, निर्वस्त्र बनाइयो अनि विद्यालयको एउटा खम्बामा बाँधियो। दुई हात पछाडि बाँधेर भनियो, तपाईँ यहीँ बस्नुहोस्, पार्टीको आदेश। त्यस पछाडि उहाँकै अगाडि खाल्डो खनियो, डेकेन्द्रजीलाई बाँधियो, डेकेन्द्रको अगाडि खाल्डो खनियो र खाल्डो खनिसके पछाडि जिउँदो डेकेन्द्र थापालाई त्यो खाल्डोमा राखियो। खाल्डोमा राखिसके पछाडि त्यो साथीले भन्नुभयो, पार्टीको आदेश छ, म माटो हाल्न बाध्य छु। त्यो बेलामा डेकेन्द्र थापा जम्मा एउटा कुरा मात्र भनिरहेका थिए। अदालतमा त्यो अभियुक्त बताइरहेको छ, डेकेन्द्रको आमा सुनिराख्नु भएको छ। डेकेन्द्र जम्मा एउटा कुरा मात्र बताइरहेका थिए, रुँदै थिए, माथि आकाशतिर हेर्दै थिए, ईश्वरलाई पुकार्दै थिए र भन्दै थिए, हे ईश्वर, मैले त्यस्तो के गल्ती गरेको थिएँ र मेरो आमाको कोखबाट तैँले मलाई जन्माइस्? मैले के त्यस्तो अपराध गरेको थिएँ, मेरो आमाको कोखबाट तैँले मलाई जन्माइस् र आजको दिनमा मेरो यो अवस्था भएको छ भनेर उनी रुँदै थिए। माथिबाट पार्टीको आदेश थियो, माटो हालिँदै गयो, हालिँदै गयो, उनी आमा आमा भनेर चिच्याउँदै गए, दुई हात माथि फैलाउँदै गए। डेकेन्द्र बोल्न छाडे, उनले माटो हाल्न छाडे र उनले अदालतमा भने, मैले माटो हाल्न छाडिसके पछाडि डेकेन्द्रको सास बन्द भइसकेको थियो। त्यो दिनबाट म सुत्न सकिनँ। आज अदालतमा उभिएर बयान दिँदैछु, डेकेन्द्रको हत्या मैले गरेको हो, सजाय मैले पाउनुपर्छ।
तर त्यसको ठिक 2 दिन पछाडि प्रचण्डजी र बाबुरामजी काठमाडौँबाट हेलिकप्टर लिएर दैलेख जानुभयो र भन्नुभयो, यो हत्याको कथालाई जसले बल्झाउँछ त्यो एकजनालाई पनि हामी छाड्दैनौँ। यदि कसैले पनि यो कथालाई बल्झाउँछ भने नेपालमा फेरि द्वन्द्व चर्कन्छ भनेर भन्नुभयो र फर्केर आउनुभयो। मैले उठाउन खोजेको प्रसङ्ग डेकेन्द्रको मात्र होइन, हत्या डेकेन्द्रको मात्र होइन, माओवादीका साथीहरू पनि मारिनु भएको छ, सेना मारिएको छ, प्रहरी मारिएको छ, सर्वसाधारण नेपाली मारिएको छ। तर 17,000 नेपालीहरू डेकेन्द्र जस्तो मारिसके पछाडि प्रहरी मारियो, माओवादीको साथी पनि त्यत्तिकै विभत्स ढङ्गबाट मारिनु भएको छ। त्यो युद्ध सकिसके पछाडि आज काठमाडौँको क्षेत्र नम्बर 4 मा निर्वाचनबाट फैसला गर्ने बेला आएको छ। डेकेन्द्रको आमाहरूले बगाउनु भएको आँसु चाहे माओवादीको कुनै आमाले बगाउनु भएको होला, चाहे कुनै सेना वा प्रहरीको आमाले बगाउनु भएको होला, त्यो युद्ध सही थियो कि गलत थियो? त्यो युद्ध जसमा 17,000 मानिसहरू मारियो, त्यो मारिएको मानिस के का निम्ति मारियो? त्यो मारिएका मानिस यही निर्वाचनको राजनीतिका निम्ति मारिएको हो भने 10 वर्ष पछाडि 17,000 मानिसको हत्या पछाडि आज आखिरमा आएर भोट नै माग्न आउनुपर्ने हो भने, आखिरमा आएर सिंहदरबार नै बस्न आउनुपर्ने हो भने, आखिरमा आएर बालुवाटार नै बस्न आउनुपर्ने हो भने 17,000 मानिसहरू किन मारियो? त्यो युद्धको हिसाब खोज्ने कि नखोज्ने? त्यो आमाहरूको आँसुको त्यो मूल्य खोज्ने कि नखोज्ने? त्यो खोज्ने बेला आएको छ। त्यो प्रश्न कसले गर्छ? त्यो प्रश्न अब काठमाडौँले गर्नुपर्छ, त्यो प्रश्न कपनले गर्नुपर्छ। त्यो प्रश्न गर्ने मात्र होइन, निर्वाचनबाट उत्तर दिनुपर्छ। हामी युद्धको पक्षमा छैनौँ, हिजो पनि थिएनौँ, भोलि पनि हुने छैनौँ। हामी हिंसाको पक्षमा छैनौँ, हिजो पनि थिएनौँ, भोलि पनि हुने छैनौँ। हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी समानताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी सद्भावको पक्षमा छौँ, हामी सहिष्णुताको पक्षमा छौँ, हामी सबै नेपालीको पक्षमा छौँ, हामी नेपालीहरूको बीचको एकताको पक्षमा छौँ। यो सन्देश काठमाडौँको यो क्षेत्रबाट दिन आवश्यक छ। यही सन्देश हामी सबैले मिलेर दिन्छौँ भन्ने तपाईँहरूको बीचमा यही कुरा राख्दै र तपाईँहरू सबैलाई म अन्त्यमा आग्रह गर्दै तपाईँको प्रतिनिधिका रूपमा नेपाली कङ्ग्रेसको चार तारे झन्डा बोकेर संविधान सभाभित्र काम गर्ने अवसर पाए, संसदभित्र काम गर्ने अवसर पाए भने एक क्षण पनि तपाईँलाई निराश बनाउँदिन, तपाईँलाई पश्चाताप गर्नुपर्ने अवस्था आउन दिन्न भन्ने प्रण तपाईँहरूको बीचमा गर्दै तपाईँहरूकै बीचमा रहेर काम गर्छु, तपाईँहरूसँगै बसेर काम गर्छु, तपाईँकै आवाज बोलेर बस्छु, तपाईँकै प्रतिनिधि भएर काम गर्छु भन्ने वचनबद्धता तपाईँहरूको बीचमा प्रकट गर्दै यो मङ्सिर 4 गते हुने निर्वाचनमा दुईटै चिन्ह, दुईटै मतपत्रमा रुख चिन्हमा छाप लगाई नेपाली कङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउन हुन आग्रह गर्दै मेरो कुरा टुङ्ग्याउँछु। कार्यक्रममा आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यही उत्साहका साथमा मङ्सिर 4 गतेसम्म निर्वाचनमा सहभागी बनिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।